पितृपक्षमा तीनवटा कुरा पितृलाई असाध्यै मनपर्छन् भनेर मैले यहाँहरूलाई जानकारी गराएको छु। पहिलो नम्बरमा छोरीको छोरोलाई असाध्यै पितृले मन पराउँछन्। यो कुरा तपाईँले मेलेसम्म छोरीको छोरो ल्याउने प्रयास गर्नुहोला। दोस्रो नम्बरमा नेपालको कम्मल पितृलाई असाध्यै मनपर्छ। तेस्रो नम्बरमा पितृलाई तिल मनपर्छ। यी तीन चिजहरू जुटाउने प्रयास गर्नुहोला। अनि बाख्राको बोको पनि असाध्यै पितृलाई नजिकै ल्याएर बाँध्नाले खुसी मान्छन्। अनि तर्पण गर्नका लागि अब यो गैँडाको खाग प्रयोग गरिन्छ। यो मेलेसम्म प्रयोग गर्ने, नभए सम्झने। अब महानुभावहरू भाँडा कस्ता चाहिन्छन् भन्ने कुरा आउँछ। अब श्राद्धमा भाँडाकुँडाहरू ख्याल गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने काँसका भाँडा प्रयोग नगर्ने। सकिन्छ भने सुनको, चाँदीको अनि तामाका भाँडाहरू प्रयोग गर्ने, त्यो पनि सकिँदैन भने दुना टपराहरू प्रयोग गर्ने। अब महानुभावहरू पिण्डदान गरियो, पिण्ड लगेर कहाँ विसर्जन गर्ने भन्ने कुराहरू पनि धेरैलाई छ। अब यसका लागि सबैभन्दा पहिला गाईलाई खुवाउने, गाईले खुवाउन सकिँदैन भने ब्राह्मणलाई दिने, ब्राह्मणलाई खुवाउने, त्यो पनि सकिँदैन भने बोकोलाई खुवाउने। अब त्यो बोकोलाई खुवाउन अप्ठ्यारो मानिन्छ भने अग्निमा लिएर गएर प्रवाह गरेर हवन गरे जस्तै गर्ने, त्यो पनि सकिँदैन भने दक्षिणाभिमुख भएर नदीका किनारमा लिएर गएर प्रवाह गरिदिने, बगेको जलमा प्रवाह गरिदिने।